हेलो, आजको भिडियोमा हामी नर्मल डिस्ट्रिब्युसन पढ्नेछौँ, जुन चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसनको मोस्ट इम्पोर्टेन्ट टपिक हो। भेरी भेरी इम्पोर्टेन्ट छ 10 मार्क्सको लागि और 5 + 2 मार्क्सको पनि आउँछ। र जति इम्पोर्टेन्ट छ त्यति डिफिकल्ट पनि हुन सक्छ। अब हामी यसको डेफिनेसनबाट जान्छौँ। Continuous random variable x which has the following probability density function PDF fx बराबर 1 by sigma root over 2 pi e को पावरमा minus 1 by 2 x minus mu by sigma को होल स्क्वायर। यो चाहिँ याद गर्नै पर्छ है। माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म x को रेन्ज हुन्छ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीदेखि म्युको रेन्ज हुन्छ र सिग्मा चाहिँ ग्रेटर देन 0 हुनु पर्यो। It's called normal variate भन्छ। नर्मल भेरिएट मात्रै भनेर पनि सोध्न सक्छ एक्जाममा। Its distribution is called normal distribution. It is denoted by x follow normal distribution mu comma sigma square. यसको प्यारामिटरहरू म्यु र सिग्मा स्क्वायर हो। सिग्मा स्क्वायर भनेको भेरिएन्स हो, हामीलाई थाहा छ, र म्यु भनेको यसमा मिन हुन्छ, यो याद गर्नु पर्यो। चाहिन्छ पछि। म्यु भनेको मिन र सिग्मा स्क्वायर भनेको भेरिएन्स। अब यसको ग्राफ छ सानो, यस्तो हुन्थ्यो। यो पोइन्टमा चाहिँ मिन बराबर मिडियन बराबर मोड हुन्छ। यो पार्ट 0.5 हुन्छ अनि यो पनि 0.5, किनकि टोटल प्रोबेबिलिटी 1 हुन्छ। यसलाई bell shaped or symmetrical curve पनि भन्छ। यो लाइन चाहिँ सिमेट्रिकल लाइन हो, सिमेट्रिकल लाइन। 2 मार्क्समा सोध्न सक्छ कर्भ अफ नर्मल डिस्ट्रिब्युसन भनेर। अर्को सानो टपिक छ स्ट्यान्डर्ड Normal distribution. Standard normal distribution भनेको हामीले माथि प्रोबाबिलिटी डेन्सिटी फङ्सन लेख्यौँ, त्यसमा म्यु बराबर 0 र सिग्मा बराबर 1 राख्ने हो भने त्यो चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हुन्छ। जुन डिस्ट्रिब्युसनमा पनि यही हो, मिन 0 र भेरिएन्स 1 राख्ने हो भने स्ट्यान्डर्ड डिस्ट्रिब्युसन हुन्छ त्यो। The normal distribution n 0, 1, म्युको ठाउँमा 0 र सिग्मा स्क्वायरको ठाउँमा 1 राख्ने भने is standard normal distribution whose density function is given by अघिको fx मा म्यु र सिग्माको भ्याल्यु 0 र 1 राख्ने हो भने fx बराबर 1 by root over 2 pi e को power minus 1 by 2 x square हुन्छ। यो याद गर्नु पर्दैन र म्युको ठाउँमा 0 र सिग्मा स्क्वायरको ठाउँमा 1 राखे पुग्छ। र अर्को छ भेरी इम्पोर्टेन्ट, फिक्स भन्दा पनि हुन्छ, योभन्दा 2082 मा आएको क्वेसन हो। Mean and variance of normal distribution. योभन्दा रिसेन्ट इयरमा पनि सोधेको छ, यो इयरमा पनि सोध्छ है, इयर सोध्दैन भन्ने होइन। मिन भनेको एक्सपेक्टेसन अफ एक्स हुन्छ, कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भने एक्सपेक्टेसन हटाउन इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि इन्फिनिटी एक्स हुन्छ अनि एफएक्स डिएक्स हुन्छ। एफएक्स भनेको हामीलाई थाहा छ 1 by sigma root over 2 pi e को पावरमा minus 1 by 2 x minus mu by सिग्माको whole square into dx छँदैछ। यो कन्स्ट्यान्ट टर्म यसलाई बाहिर लेख्छौँ, 1 by sigma root over 2 pi integration x dot e को power minus 1 by 2 x minus mu by सिग्माको whole square into dx। अब यसको डाइरेक्ट इन्टिग्रेसन गर्न सकिँदैन, त्यही भएर हामी लेट गर्छौँ। Let x minus mu by sigma बराबर z राख्ने हो भने x minus म्यु बराबर के हुन्छ सिग्मा z। योले म क्रस मल्टिप्लाई गर्यो भने इम्प्लाइज यो उता लग्ने हो भने x बराबर के हुन्छ म्यु प्लस सिग्मा z। अब डिफ्रेन्सिएसन गर्ने हो भने dx बराबर यो भनेको त मिन हो, कन्स्ट्यान्ट 0 हुन्छ, प्लस सिग्मा dz, sigma भनेको पनि कन्स्ट्यान्ट। अब हामी मिनमा आइजाउँ। इन्टिग्रेसन, यसको पनि लिमिट चेन्ज हुँदैन है, यो भ्याल्यु राख्दा पनि लिमिट सेम नै हुन्छ। 1 by sigma root over 2 pi x dot e को power minus 1 by 2 x minus mu by sigma को होल स्क्वायर इन्टु dx थियो। 1 by sigma root over 2 pi बाहिर निकालेका थियौँ हामीले। इन्टिग्रेसन x भनेको के छ, म्यु प्लस सिग्मा z छ, x को ठाउँमा, यो x को ठाउँमा म्यु प्लस सिग्मा z हुन्छ। अनि e को पावरमा माइनस यो भनेको z हो भनेपछि z by 2 को स्क्वायर हुन्छ, 1 बाई 2 बाहिरको यसको स्क्वायर हुँदैन, इन्टु dz हुन्छ। 1 बाई अनि यहाँ dx भनेको त सिग्मा इन्टु dz हो, त्यही भएर यहाँ dx को ठाउँमा सिग्मा इन्टु dz लेख्नुपर्छ है, इन्टु सिग्मा छुटेछ, यो सिग्मा र यो सिग्मा क्यान्सल हुन्छ। 1 by root over 2 pi फेरि हामी यसलाई छुट्याउँछौँ, योलाई यो सबै यसको लागि पनि हो, यसको लागि पनि हो, इन्टिग्रेसन पनि हामी छुट्याउँछौँ। माइनस इन्टिग्रेसनदेखि प्लस एकचोटि म्यु म्युको लागि गर्छौँ, e को पावरमा minus z square by 2 plus यहाँ dz पनि हुन्छ, plus 1 by root over 2 pi integration यो सिग्मा z को लागि अब सिग्मा z e को पावरमा minus z square by 2 into dz। हामीले इन्टिग्रेसन छुट्याएको है, यहाँ अरू केही पनि गरेका छैनौँ। र यो प्लसदेखि यतिको टर्म चाहिँ ओड फङ्सन हुन्छ। ओड फङ्सन क्यालकुलसमा पढ्नुहुन्छ। यहाँ dz छ भने यहाँ z मात्रै छ, त्यही भएर यो ओड फङ्सन हुन्छ र यसको भ्याल्यु चाहिँ 0 हुन्छ, यसको भ्याल्यु 0 हुन्छ। सेकेन्ड इयर क्यालकुलसमा पढ्नुहुन्छ, हामी त्यही लेख्नेछौँ। Since the integrand in second integral is odd function, odd function हो, odd function of z, z को odd function हुन्छ। र यो टर्म जिरो हुन्छ भने फर्स्ट टर्म मात्रै बच्छ, फर्स्ट टर्म मात्रै बच्छ। 1 by root over 2 pi integration mu e को power minus z square by 2 into dz। अनि म्यु पनि कन्स्ट्यान्ट हो, यसलाई पनि बाहिर निकालिदिउँ। Mu by root over 2 pi integration। अनि हामी इन्टिग्रलको रुल हुन्छ एउटा, हामीले पढाएको थियौँ, इन्टिग्रेसन माइनस एदेखि ए एफएक्स डिएक्स छ भने टूले मल्टिप्लाई गरेर जिरोदेखि ए एफएक्स डिएक्स गर्न मिल्छ भनेको थियौँ इन्टिग्रलको रुल। यहाँ पनि माइनस इन्फिनिटीदेखि इन्फिनिटी छ, त्यही भएर हामी टूले मल्टिप्लाई पनि गर्छौँ अनि जिरोदेखि इन्फिनिटी गर्छौँ। ई को पावरमा minus z square by 2 into dz बच्छ। अब ई को पावरमा minus z square by 2 छ, यसको पनि इन्टिग्रेसन गर्न सकिँदैन, त्यही भएर अझ लेट गर्छौँ। लेट z square by 2 बराबर पी मान्छौँ, इम्प्लाइज जेड भनेको टूले मल्टिप्लाई हुने हो अनि रुट ओभरभित्र जान्छ भने रुट ओभर 2p हुन्छ। यति त बुझ्नुहुन्छ। अब यसको डिफ्रेन्सिएसन गर्ने हो भने टू अगाडि आउँछ, टू ड्यास डिजेड अपन तलको टू छँदैछ बराबर डिपी हुन्छ। इम्प्लाइज यो टू र टू क्यान्सल हुन्छ अनि डिपी बराबर जेड इन्टु डिजेड हुन्छ। र डिजेड निकाल्ने हो भने इम्प्लाइज डिजेड निकाल्ने हो भने डिजेड बराबर डिपी बाई जेड तल आउँछ, डिजेड बराबर डिपी बाई अनि जेड भनेको त रुट ओभर 2p हो, रुट ओभर 2p। यो चाहिँ लेट गर्दाखेरि हामीले ध्यान दिनुपर्छ है, किनकि दुईचोटि लेट गर्नुपर्छ र मिस्टेक हुने अल्झिने भनेको पनि यतातिर नै हो। अब एक्सपेक्टेसन अफ एक्स निकालिरहेको थियौँ हामी, माथि 2 mu by root over 2 pi थियो अनि जिरोदेखि इन्फिनिटीसम्म ई को पावरमा जेड स्क्वायर बाई 2 थियो, त्यसलाई हामीले पी मानेका छौँ भने ई को पावरमा माइनस माइनस सधैँ थियो त्यही पी हुन्छ। अनि यता डिजेड थियो अनि डिजेड भनेको त हामीले dp by root over 2p निकाल्यौँ, dp by root over 2p। अब यसलाई चाहिँ हामी गामा फङ्सनमा लग्छौँ, गामा फङ्सनमा लग्छौँ। यो तल पनि रुट ओभर 2 छ, यहाँ पनि रुट ओभर 2 मल्टिप्लाई भएर 2 हुन्छ अनि यो 2 सँग क्यान्सल हुन्छ। माथि म्यु बच्यो अनि रुट ओभर पाई बच्छ, जिरोदेखि इन्फिनिटी ई को पावरमा माइनस पी, तल रुट ओभरमा पी छ भने यो माथि गएर माइनस 1/2 त लेख्न मिल्छ, त्यो त सबले बुझिहाल्छ। अनि यो डिपी छँदैछ।
रुट ओभर पी भनेको 1/2 गरेर रुट ओभर हटाउन सक्छ अनि तल छ माथि लग्नको लागि -1/2 गर्न मिल्छ। र यसको लागि हामी सानो साइडमा गामा फङ्सन बुझ्छौँ। हामीले क्यालकुलसमा पढ्छौँ, क्यालकुलस फर्स्ट इयरमा गामा फङ्सन भनेको इन्टिग्रेसन 0 देखि इन्फिनिटी x को पावरमा n minus 1 e को पावरमा माइनस x into dx यस्तो हुन्छ, अथवा 0 देखि इन्फिनिटी e को पावर माइनस x x को पावरमा n minus 1 के छ, e को पावरमा माइनस x छ अनि त्यही x को पावरमा n minus 1 छ अनि यहाँ dx छ भने त्यहाँ गामा फङ्सन युज गरेर त्यो भनेको यो भनेको गामा हो, यो भनेको रुट होइन है। कस्तो बनाइरहेको छु मैले, यस्तो भनेको गामा हुन्छ, गामा n हुन्छ। इन्टिग्रेसन बाई गामा फङ्सन हामीले फर्स्ट इयर क्यालकुलसमा पढ्छौँ गामा फङ्सनबाट यस्तो हुन्छ। र गामा फङ्सन पढ्नु भएको छैन भने सानो नोट लेखौँ। नोट यो भनेको गामा 1/2, गामा 1/2 भनेको रुट ओभरभित्र पाई हुन्छ। यो रुट ओभरभित्र भनेको यस्तो हुन्छ, रुट ओभर अनि यो गामा, गामा 1/2 भनेको रुट ओभर पाई हुन्छ, रुल हो। अर्को पनि छ गामा एन, गामा एन भनेको n minus 1 बाहिर आउँछ भने भित्र गामा n minus 1 नै हुन्छ। यो पछि क्यालकुलसमा प्रुभ गर्नु पनि हुन्छ, रुलहरू छ। गामा एन भनेको n minus 1, gamma n minus 1 हुन्छ। यति कन्सेप्ट भएपछि अब हामी गर्न सक्छौँ होला। यहाँसम्म हामी पुगेका थियौँ। र यहाँ पनि e को पावरमा माइनस p, p को पावरमा माइनस 1/2 छ। यसलाई हामीले के बनाउनु पर्यो भन्दाखेरि n minus 1 बनाउन सके गामा फङ्सनमा जान्छ। Mu by root over pi integration 0 देखि इन्फिनिटी e को पावरमा माइनस p अनि p को पावरमा 1/2 माइनस 1 इन्टु dp, यस्तो गर्न त मिलिहाल्यो। यहाँ हेरौँ हामी 1/2 माइनस 1 भनेको एलसिएम निकाल्ने हो भने 1 माइनस 2/2 भयो, यो भनेको माइनस 1/2 नै भयो। त्यही भएर p को पावर माइनस 1/2 को ठाउँमा p को पावर 1/2 माइनस 1 गर्न मिल्यो। यसरी गामा फङ्सनमा जान्छ। हामीले हेर्नु पर्यो कसरी खुलिरहेछ भनेर। अनि यो भनेको 1/2 भनेको त n हुन्छ, हामीले यहाँ हेरेका थियौँ n minus 1 छ, त्यो माइनस 1 हुन्छ र त्यो माइनस 1 को यता यो भनेको n हुन्छ। यहाँ पनि त्यही छ, यहाँ 1 छ, यहाँ माइनस 1/2 माइनस 1 छ भनेपछि 1/2 भनेको n हो, त्यही फर्ममा जान्छ भनेपछि अब यो भनेको म्यु छँदैछ रुट ओभर पाई, अनि यो भनेको गामा फङ्सनको युज गरेर गामा एन हुन्छ, गामा एन हुन्छ, गामा एन भनेको एन को भ्यालु 1/2 छ यसमा, त्यही हुन्छ। अनि गामा 1/2 भनेको त रुट ओभर पाई हुन्छ, हामीले हेरेका थियौँ। यस्तो हुन्छ भने माथि म्यु तल रुट ओभर पाई छ, अनि गामा 1/2 भनेको रुट ओभर पाई हो भनेपछि यहाँबाट हाम्रो यो र यो क्यान्सल भएर म्यु मात्रै बच्छ। एक्सपेक्टेसन अफ एक्स निकाल्यौँ हामीले, जुन म्यु मात्रै हो, यो भनेको मिन। मैले सुरुमा पनि भनेको थिएँ नर्मल डिस्ट्रिब्युसनको मिन भनेको म्यु हुन्छ भनेर। सो म्युको लागि यहाँसम्म, मिनको लागि यहाँसम्म गर्नुपर्छ। अब हामी भेरिएन्स निकाल्छौँ। भेरिएन्सको त हामीलाई फर्मुला थाहा छँदैछ, Expectation of x square minus expectation of x को होल स्क्वायर भन्ने। अनि एक्सपेक्टेसन अफ एक्स हामीले निकालिसक्यौँ जुन मिन हो, र भेरिएन्सको लागि हामी अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकाल्छौँ। Therefore expectation of x square बराबर माइनस इन्फिनिटीदेखि इन्फिनिटी एक्स स्क्वायर हुन्छ अनि एफएक्स डिएक्स हुन्छ जहिले पनि। एक्सपेक्टेसन अफ एक्स स्क्वायर बराबर एफएक्स भनेको हामीलाई थाहा छ 1 by sigma root over 2 pi e को power minus 1 by 2 x minus mu by sigma whole square into dx हुन्छ। अब कन्स्ट्यान्ट टर्महरूलाई हामी बाहिर निकाल्छौँ। 1 by sigma root over 2 pi integration x square e को पावरमा minus 1 by 2 x minus mu by sigma को होल स्क्वायर इन्टु dx। Variance चाहिँ अलि बढी डिफिकल्ट छ, त्यही भएर इक्जाममा मिनभन्दा बढी नै भेरिएन्स बढी सोधिरहेको हुन्छ। यसमा हामीले मिस्टेक हुने ठाउँहरूमा धेरै प्र्याक्टिस गर्छौँ। लेट यसको डिफ्रेन्सिएसन हुँदैन, त्यही भएर यसलाई हामीले लेट गर्नुपर्छ। Let x minus mu by sigma बराबर जेड बराबर म्यु प्लस सिग्मा जेड, यो भनेको डिएक्स बराबर सिग्मा डिजेड हुन्छ। यहाँसम्म त हामीले मिनमा पनि सेम गरेका थियौँ। अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकालिरहेछौँ हामी। 1 by sigma root over 2 pi x square, x भनेको त यो हो र म्यु प्लस सिग्मा जेड को होल स्क्वायर हुन्छ। अघि यहाँ स्क्वायर थिएन, त्यति फरक हो। ई को पावरमा माइनस 1 बाई 2 र जेड स्क्वायर इन्टु अनि डिएक्स भनेको चाहिँ sigma into dz, sigma into dz। अब यो सिग्माले यो त क्यान्सल हुन्छ, तर यसलाई खोल्नको लागि हामी यसको होल स्क्वायरको फर्मुलामा खोल्छौँ अनि तीनवटा इन्टिग्रलमा लग्छौँ है। अघि यहाँ स्क्वायर थिएन, हामीले डाइरेक्ट मल्टिप्लाई गरिदिएका थियौँ, तर अब चाहिँ हामी होल स्क्वायरको फर्मुलामा खोल्छौँ। 1 by root over 2 pi बाहिर इन्फिनिटी म्यु स्क्वायर ई को पावरमा minus 1 by 2 a square गऱ्यौँ पहिला, z square by 2 into dz plus अनि A square plus 2ab हुन्छ। त्यही भएर 2 अगाडि लेख्छौँ, कन्स्ट्यान्ट हुन्छ इन्फिनिटीदेखि इन्फिनिटीसम्म। 2a भनेको म्यु, बी भनेको सिग्मा इन्टु जेड भयो। ई को पावरमा minus 1 by 2 z square into dz। ध्यान दिएर लेख्नुपर्छ, नत्र मिस्टेक हुँदै जान्छ। फेरि एक टर्म पनि मिस्टेक भयो भने सबै मिस्टेक। अनि फेरि बी स्क्वायर हुन्छ minus sigma square z square e को पावरमा minus z square by 2 into dz हुन्छ। अब यहाँ डिजेड छ तर यहाँ जेड स्क्वायर छ, यहाँ डिजेड छ तर यहाँ जेड छैन। तर यो टर्ममा हेर्ने हो भने अघिकै जस्तो कन्डिसन हुन्छ। यहाँ डिजेड छ तर यहाँ जेड मात्रै छ। यो भनेको चाहिँ ओड फङ्सन हुन्छ। यो टर्म चाहिँ ओड फङ्सन हुन्छ। सो यसको भ्याल्यु 0 हुन्छ, यो पुरै टर्मको भ्याल्यु 0 हुन्छ। ओड फङ्सन भनेको के हो डिटेलमा चाहिँ क्यालकुलसमा पढिन्छ। स्ट्याटिस्टिक र म्याथ भनेको दाजुभाइ जस्तै हो, त्यही भएर यहाँ पनि म्याथ आइरहेको हुन्छ। यो 0 हुन्छ भने 1 by root over 2 pi mu square into e को power minus 1 by 2 z square dz छ, प्लस यो 1 बाई रुट ओभर 2लाई मल्टिप्लाई पनि गरिदियौँ हामीले, सिग्मा स्क्वायर जेड स्क्वायर ई को पावरमा minus z square by 2 into dz भयो। यो टर्म चाहिँ 0 भयो है, लेखिराख्नु पर्दैन अब। अनि यसमा पनि हामी सिमिलर रुल लाउँछौँ, इन्टिग्रलको रुल। यहाँ माइनस इन्फिनिटीदेखि इन्फिनिटी छ भने 2ले मल्टिप्लाई गरेर 0 देखि इन्फिनिटीसम्म गर्न पाइन्छ। इन्टिग्रलको रुल हामीले धेरैचोटि सिकिसक्यौँ। 0 देखि इन्फिनिटी 2ले मल्टिप्लाई गरिदिउँ, म्यु स्क्वायर इन्टु ई को पावरमा minus z square by 2 into dz plus 2 by root over 2 pi 0 देखि infinity sigma square z square e को पावरमा minus z square by 2 into dz। फेरि जेड स्क्वायरमा र टूमा फरक, टू एउटै हो भनेर बिर्सिने चाहिँ होइन नि, फेरि त बर्बाद हुन्छ। यो चाहिँ हामीले निकाल्यौँ, तर यो जेड स्क्वायर बाई टू ई को पावरमा जेड स्क्वायर बाई टू छ, यसको पनि इन्टिग्रेसन गर्न सकिँदैन। त्यही भएर अझ हामी लेट गर्नुपर्छ। Let z square by two बराबर पी लेट गर्ने हो भने रुट ओभर टू पी भनेको जेड हुन्छ, अनि यसको इन्टिग्रेसन गर्ने हो भने टू जेड बाई टू माथि डिजेड बराबर डिपी हुन्छ। इम्प्लाइज that dz बराबर डिपी बाई जेड हुन्छ, अनि डिजेड बराबर डिपी बाई जेड भनेको त रुट ओभर टू पी हुन्छ। यो अघिको जस्तै सिमिलर भयो। अनि अब हामी एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकालिरहेको थियौँ। टू यो म्यु स्क्वायर पनि कन्स्ट्यान्ट हुन्छ, त्यसलाई पनि हामी बाहिर लेखिदिन्छौँ upon root over 2 pi integration 0 देखि इन्फिनिटी ई को पावरमा माइनस पी अनि dp by root over 2p। यसमा पनि हामी गामा फङ्सनमा नै लग्छौँ है। 2 सिग्मा स्क्वायर पनि कन्स्ट्यान्ट हुन्छ, बाहिर आउँछ रुट ओभर 2 पाई 0 देखि इन्फिनिटी 2 टाइम्स पी ई को पावरमा minus p into dp by root over 2p। अब यहाँ 2p कहाँबाट आयो भन्ने पनि होला, यहाँ जेड स्क्वायर थियो, जेड स्क्वायर थियो, त्यही भएर जेड भनेको रुट ओभर 2p हो, यहाँ जेड स्क्वायर थियो, त्यही भएर 2p भयो, रुट ओभर क्यान्सल भएर। माथिको इक्वेसनमा हेर्न सक्नुहुन्छ, यहाँ जेड बराबर रुट ओभर 2p थियो, माथिको इक्वेसनमा पनि थियो, त्यही भएर। अब यो 2 र यो 2 मिलेर यो 2 क्यान्सल हुन्छ, हामीलाई थाहा छ। यो 2 र यो 2 मिलेर यो 2 क्यान्सल हुन्छ, यो चाहिँ बाँकी रहन्छ है, नत्र बाहिर लेख्थ्यौँ एकचोटि। Mu square root over 2 छँदैछ, अनि यो रुट ओभर पनि बाहिर आउँछ भने root over 2 root over pi 0 देखि इन्फिनिटी ई को पावरमा माइनस पी अनि पी को पावरमा minus 1 by 2 into dp plus यो 2 ले यहाँ मल्टिप्लाई गर्ने हो भने 4 हुन्छ upon root over 2 root over 2 root over pi 0 देखि इन्फिनिटी, अनि यो पी यहाँ छँदैछ, अनि पी तलको पी को पावर माइनस 1 बाई 2 हुन्छ माथि आएर, ई को पावरमा माइनस पी छँदैछ अनि डिपी, यति चाहिँ बुझिन्छ है। अनि अब यो र यो क्यान्सल गर्न मिल्यो, mu square by root over pi integration 0 देखि इन्फिनिटी ई को पावरमा माइनस पी अनि पी को पावरमा 1 बाई 2 माइनस 1 गर्न मिल्छ, अघि हामीले पढिसक्यौँ, प्लस अनि यो र यो मिलेर 2 क्यान्सल हुन्छ भने 2 बाँकी रहन्छ, सिग्मा स्क्वायर छुटेछ यहाँ, अपन रुट ओभर पाई 0 देखि इन्फिनिटी, यहाँ पी छ भने यो भनेको पी 1 हुन्छ, केही छैन भने माइनस 1 बाई 2 हुन्छ, ई को पावरमा माइनस पी इन्टु डिपी। अनि यो भनेको त हामीले पढिसक्यौँ, गामा फङ्सन हो र गामा एन हुन्छ, गामा एन भनेको यहाँ 1 बाई 2 छ, गामा 1 बाई 2 आउँछ plus 2 sigma square by root over pi छँदैछ, अनि 0 देखि इन्फिनिटी ई को पावरमा माइनस पी, अनि यहाँ पनि पी को पावरमा यहाँ सानो रफमा गरेर हेर्छौँ कति हुन्छ। यो गऱ्यो भने 1 माइनस 1 बाई 2 भनेको 2 माइनस 1 बाई 2 हुन्छ, 1 बाई 2 हुन्छ भने एउटा जोडेर 1 बाई 2 प्लस 1 अनि माइनस 1 गर्न त मिल्छ, यति त हामी पढ्दै आएको हो। यो सल्भ गऱ्यो भने 1 बाई 2 हुन्छ र एउटा जोडेर एउटा घटाउनु मिल्छ। यो किन गर्यो भन्ने होला, हामी गामा फङ्सनमा लगिरहेछौँ, नत्र गामा फङ्सनमा जाँदैन। यो सल्भ गरेर 1 बाई 2 भयो, प्लस 1 जोड्यौँ हामीले अनि माइनस 1 घटायो भने केही फरक पर्दैन।
डिपी छ, mu square by root over pi अनि गामा 1/2 भनेको त रुट ओभर पाई हो, हामीले पढ्यौँ थियौँ। 2 sigma square upon root over pi अनि यो पनि गामा एन हुन्छ। गामा एन भनेको अहिले 1/2 प्लस 1 छ र मैले सानो नोट लेखाएको थिएँ, गामा एन भनेको n minus 1 gamma n minus 1 हुन्छ। अब हामी यो यहीँ यो कन्डिसन युज गर्छौँ। एनको ठाउँमा अहिले के छ भन्दाखेरि 1/2 प्लस 1 छ। एकचोटि यो बाहिर निकाल्यौँ हामी, एन भनेको त्यो पुरै हो है, अहिले 1/2 प्लस 1 हो, यो माइनस 1 चाहिँ फेरि फर्मुलाको है, यहाँ कन्फ्युज नहुने, सरी कन्फ्युज नहुने। 1/2 प्लस 1 भनेको यो एन हो, 1/2 प्लस 1 भनेको एन, माइनस 1 भनेको यो फर्मुलाको, अनि गामा एन भनेको 1/2 प्लस 1 अनि यो माइनस 1 भनेको फर्मुलाको। यसले यो क्यान्सल हुन्छ, यसले यो क्यान्सल हुन्छ, mu square by root over pi अनि यो भनेको रुट ओभर पाई क्यान्सल गरिदिए पनि हुन्छ, plus 2 sigma square by root over pi अनि यसलाई खोल्यो भने त हामीले खोलिसक्यौँ, यो 1/2 बाहिर आउँछ अनि गामाभित्र पनि 1/2 नै बाँकी रहन्छ, यहाँ गामाभित्र पनि 1/2 नै बाँकी रह्यो। यो म्यु स्क्वायर भयो, यो र क्यान्सल भयो, प्लस यो 2 र यो 2 क्यान्सल भयो, अनि यो 1/2 भनेको पनि अहिले लेखौँ सिग्मा स्क्वायर बाई पाई अनि इन्टु रुट ओभर पाई हो, 1/2 भनेको 1 पाई हुन्छ। यहाँबाट हाम्रो के आउँछ, म्यु स्क्वायर यो प्लस यो र यो क्यान्सल हुन्छ, mu square plus sigma square हुन्छ। यो भनेको एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकालिरहेछौँ है हामी। अब हामी भेरिएन्स निकाल्छौँ। एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको हामीले निकाल्यौँ mu square plus sigma square, mu square plus sigma square निकाल्यौँ। देयरफोर भेरिएन्स भनेको expectation of x square minus expectation of x को होल स्क्वायर हुन्छ। यो भनेको mu square plus sigma square, यो भनेको हामीले मिन म्यु हुन्छ र यसको होल स्क्वायर निकालेका थियौँ। यो र यो क्यान्सल भएर यहाँबाट सिग्मा स्क्वायर आउँछ। Therefore mean expectation of x बराबर म्यु VARIANC variance Vx बराबर सिग्मा स्क्वायर। यो चाहिँ प्रोपर्टीहरू पनि हो, याद गर्नु पनि पर्छ चाहिन्छ भने। र यो चाहिँ टियु क्वेसन हो। What do you mean by normal distribution? Also find variance and mean deviation from mean of normal distribution भनेर 10 मार्क्समा टियु 2082 मा आएको थियो। बट यसमा चाहिँ मिन निकाल भनेको छैन, नर्मल डिस्ट्रिब्युसनको डिफिनेसन भनेको छ, त्यसपछि फाइन्ड भेरिएन्स भनेको छ। भनेपछि यसको लागि हामीले मिन निकाल्नै पर्छ भन्ने हुँदैन। डाइरेक्ट मिन भनेको हामीलाई थाहा छ म्यु हो, त्यही भएर भेरिएन्स निकाल्दाखेरि डाइरेक्ट मिन युज गरेर निकाल्ने, तर मिन निकाल्नु पर्दैन। नत्र मिन निकाल्ने अनि भेरिएन्स निकाल्ने अनि मिन डेभिएसन फ्रम मिन निकाल्ने हो भने त 10 पान्नाको हुन्छ, 10 मार्क्सको हो। हामीले क्वेसन बुझेर गर्नुपर्छ। यो रिसेन्ट इयरमा यस्तै क्वेसन सोधेको थियो, जसमा धेरै साथीहरूले चाहिँ मिन पनि निकालेर आएका थिए। अझ धेरैले त यति लामो क्वेसन भनेर छोडेर पनि आएको थियो। त्यही भएर क्वेसन बुझ्नु पर्छ। यसमा मिन निकाल्नु पर्दैन, डाइरेक्ट भेरिएन्स निकाल्ने र mean deviation from mean of normal distribution हामी नेक्स्ट भिडियोमा पढ्छौँ। Thank you for today.